र हर्क बहादुर क्षेत्रीले चाहिँ कुन नजरले चाहिँ अब यति समय त बितिसक्यो, अब नेक्स्ट जुन अब इनिङ छ, अब एन्डिङ इनिङ चाहिँ कुन प्रकारले चाहिँ सोचिराख्नु भएको छ?
अब एन्डिङ इनिङ भनेर तिमीले म भोलि नै साइड लाग्दैछ जस्तो कुरा नगर न। मेरो त के अब म
हजुर, हामी त चाहन्छौँ होइन त।
त टुरिस्ट जस्तो थिएँ राजनीतिमा।
हजुर, ओके ओके।
खासमा म त लेखकदेखि जबरजस्ती तानिएर पसेको हो नि त राजनीतिमा। म बकाइदा भने पहिल्यैदेखि मेरो करियर त होइन नि राजनीति, मेरो करियर हो भने अफर गर्नेहरू एउटा मात्रै थिएन नि, यही पालि पनि हो कि।
तपाईँले त बोलाएको। अच्छा,
त्यो अफरहरू हुँदा हुँदै पनि सिधै दिल्ली लिएर जानेहरू थिए हो कि। तर त्यो मेरो करियर होइन, त्यो नगर्दा मलाई सन्चो छ, त्यो गर्दा जिम्मेवारी हो। अब भन्छ नि दुई खालको हुन्छ क्या पोलिटिसियनहरू, एउटा चाहिँ घरिघरि त्यहाँ पाएन, त्यहाँ पाएन, त्यहाँ झन्डा बदली गरिबस्छ, एउटा चाहिँ एकै ठाउँ बसिरहन्छ है। परे कति दिगो भएर बस्यो भनेर भन्छ नि कतिले। त्यो दिगो भएर बस्ने कतिजनामा चाहिँ के हुँदो रहेछ भने अरू जम्मै हत्तु हैरान भएर त्यसलाई लिँदै नलिँदो रहेछ र कर लागेर त्यहाँ बसी बस्नु पर्दो रहेछ क्या।
कतिजना चाहिँ
अब यो जाने चाहिँ कतिको बाध्यता के हुन्छ भने त्यो करियर नै त्यो भएकोले गर्दा उसको खाने मेलो नै त्यहाँ छ, त्यसले गर्दा त्यहाँ पाएन भने अर्कोमा जानै पर्छ, अर्कोमा पाएन अर्कोमा जानै पर्छ।
अर्कोमा जानुपर्छ,
मलाई त्यो छैन नि, मेरो करियर होइन नि, म त त्यसै तानिएर आएको हो है।
तपाईँले करियर होइन पोलिटिक्स
त्यसले गर्दा ए मेरो पढाइ लेखाइको प्रशस्त मैले यो जीवन त के अर्को जीवन पाएँ भने पनि गरि नसक्ने कामहरू मेरो ड्यु छ। त्यसले गर्दा आरामसँग कसैको फोन आउँदाखेरि पनि नउठाएर इलेक्सन अगाडि त झन् टोटल्ली के अरे इनकम्युनिकाडो भएर बसेँ म, कोहीसँग सम्पर्क नराखेर।
सम्पर्क गर्नु भएन। हजुर,
किनभने थाहा छ त्यही मान्छेहरू त्यस्तै कुरा लिएर आउँछ, रिजल्ट त्यही निकाल्छ।
त्यही मान्छे त्यस्तै त्यही निकाल्छ
अब रिजल्ट देखिसकेपछि फेरि त्यो प्रोसेसमा किन जानु हो?
जानु भनेर चाहिँ। अच्छा, तपाईँले जस्तो कि किताबहरू लेख्नु हुँदैछ होइन, हामी अब यो पनि हेर्नु पाउँछौँ कि भोलिको दिनमा होइन तपाईँकोबाट होइन त्यो के अरे कोरिन्छ जुन यो पहाडको इतिहासको होइन जुन रियल स्टोरी छ, जुन तपाईँले भुक्तभोगी भइरहेको छ, तितो सत्यहरू त्यो पनि हामीले देख्नु पाउँछौँ कागजमा कोरिएको।
इतिहास त लेख्ने थुप्रैजना हुन्छ है, म त इतिहास त लेख्दिनँ, तर मेरो त्यही मेरै अनुभव त लेखेको 2018देखि हो, अहिलेसम्म म त्यही त सकेको छुइनँ, त्यही किताबमा त्यही काममा माने चलिरहेको छु।
हजुर, होइन तपाईँको अनुभव। हजुर हजुर, अच्छा अच्छा, ए त्यही सक्नु भएको छैन है।
मेरो
अच्छा अच्छा, त्यसमा तपाईँको एमएलएको जुन यात्राहरू डल्लै लेख्नु भएको छ चालु।
एमएलए त छोडिदेऊ न, मेरो चाइल्डहुडदेखि मैले सुरु गरेको छु।
अच्छा अच्छा अच्छा,
खासमा एउटा कथा लेख्न सुरु गरेको थिएँ। म रेशमबारीमा नोकरी गर्थेँ सेन्ट्रल सिल्क बोर्डमा पहिला।
ओके
यहाँ कालेबुङबाट ट्रान्सफर भयो म वीरभूमको कोलिठा भन्ने ठाउँमा। अन्त कोलिठा ट्रान्सफर भएको कथा लेख्न थालेको, त्यो लेख्दै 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 गएको गएकै गएको गएकै 1300 पेज भइसक्यो मेरो कम्प्युटरमा, अझै पनि सकेको छुइनँ।
ओके,
3-4 भोल्युम पनि बेसी हुन्छ त्यो। अनि त्यसमा चाहिँ यहाँको राजनीति, मेरो राजनीतिक अनुभव, त्यहाँदेखि कतिजना साथीहरूले गुल्चे गरे, त्यो गुल्चे गर्ने साथीहरू पनि छ, कति ठाउँ मैले भुल गरेको छु त्यो पनि लेखेको छु।
गोल्चेम लेख्नु भएको छ। अच्छा,
किनभने यस्तो खालको लेखाइमा म चाहिँ भयङ्कर दामी थिएँ, सबै मेरो ठिकै ठिक थियो, अरूको भुल थियो भनेर भने चाहिँ कसैले पनि पढ्दैन, त्यो चाहिँ बैमानी हुन्छ।
हुन्छ,
त्यसले गर्दा अब यो टाइममा आएर चाहिँ मैले त्यहाँ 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 भुल गरेको थिएँ भन्ने देखिँदो रहेछ क्लियरली, मैले त्यो नगर्नुपर्ने थियो भन्ने थाहा हुँदो रहेछ।
त्यसो भए भने अच्छा
अनि मैले यो गरेँ त्यसले गर्दा यो यसरी बिग्रियो भनेर भन्ने पनि स्वीकार गर्नु सक्यो भने मात्रै लेखक हुन्छ।
लेखक हुन्छन्,
म ठिक छु, अरू संसार चाहिँ गल्ती छ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ लेखक त्यतिकै राम्रो खालको पाठक पनि हुन सक्दैन।
पाठक पनि हुन सक्दैन। किनकि हामीले यो विगतमा हामीले हेऱ्यौँ कि भुट्टो सिंह छेत्रीज्यूले जुन निकालेको थियो चक्रव्यूहमा गोर्खा, उहाँले जुन सुभाष घिसिङको होइन धेरै कतिवटा तितो सत्यहरू पनि उजागर गरेको थियो। त्यस्तो खाले यो किताबमा धेरै छन्।
मेरो किताबमा म कसैलाई दोष त लगाउने काम गर्दिनँ, जे जे देखेँ त्यो देखेको र मैले त्यसलाई कसरी अनुभव गरेँ, त्यति बेलाको मेरो अनुभव सही थियो कि थिएन, अहिले मैले मेरो त्यति बेलाको अनुभवलाई कसरी देख्दैछु, त्यो चिजहरू म इमान्दारीपूर्वक लेखेको छु।
लेख्नुहोस्, कहिले निस्किन्छ, कहिलेसम्म हामीले पाठक अब जति पनि छ
अब त्यो भन्नु चाहिँ साह्रो पऱ्यो, किनभने मैले 2021मै निकाल्छु भनेको त्यति बेला भएन, 22-23 लेखेको लेखेकै छु। अहिले चाहिँ यो अलिकति घरको रिपेयर सिपेयर वर्कले गर्दा म डिस्टर्ब छु। अब नेक्स्ट मन्थदेखि जुनदेखि चाहिँ फेरि म त्यो प्रोजेक्टमा लागिहाल्छु र पार्ट पार्ट गरेर निकाल्छु।
प्रोजेक्टमा राख्नुहुन्छ, पाठ गर्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो है। हाम्रोबाट धेरै तपाईँलाई है त्यो छ कि यो किताब छिटोभन्दा छिटो तपाईँले कम्प्लिट गर्यो भने हामी पनि पढ्नु पाऊँ हो, पढेर के कसो छ 26भन्दा पहिल्यै।
Thank you.
हजुर
अब के अरे मान्छे मूल कुरा चाहिँ के रहेछ भने जहाँ गएर बस्यो जे गर्यो भने पनि अलिकति सोसाइटीको लागि काम लाग्ने चाहिँ हुनु सक्नु पर्दो रहेछ।
पढ्नुपर्छ। हजुर, त्यो चाहिँ
अनि काम लाग्दो भएन भने चाहिँ त्यो त्यति नै बेला मरेको ठिक छ बरु।
हो।
त्यो मार्क ट्वेनले भनेको छ नि, धेरैजना मान्छे 27 वर्षमै मर्छ अरे कि, तर 72 वर्षमा जलाउँछ अरे तिनीहरूलाई।
मतलब त्यो युथफुलनेस, एज, त्यो उयो जम्मै चाहिँ 27सम्म जुन चाहिँ हुन्छ नि, त्यहाँदेखि चाहिँ एउटा लाइनमा लागेर त्यो अक्सिजन सिलिन्डर लाग्छ, स्टेबल भएर बसिबस्छ, केही गर्दैन, खान्छ, नोकरीमा जान्छ, आउँछ, केही नयाँ चिजको आँट गर्दैन।
हजुर।
त्यसको मतलब he has died नि मेन्टल्ली।
It dies mentally.
अनि 72मा चाहिँ जलाउँछ अरे कि 27मै मर्छ अरे।
जलाउँछ 27मा छ।
अनि म चाहिँ 68मा मर्नु चाहन्न, म 67 जस्ट कम्प्लिट गरेर 68मा लागेँ।
हजुर हजुर
अन्त म चाहिँ जति बेलासम्म बाँच्छु त्यति बेलासम्म जिउँदै नै बस्नु चाहन्छु।
हुन्छ होइन, हाम्रो पनि धेरै धेरै त्यस्तो शुभकामना पनि छ होइन, कि हामी चाहन्छौँ कि तपाईँसँग फेरि यस्तो अन्तर्वार्ता गरिराखौँ, किनकि जनताले पनि तपाईँको कुरा सुन्नु चाहन्छ होइन, तपाईँको जुन अनुभव छ त्यो अनुभव धेरै होइन नयाँ युवा पिँढीहरूले पनि चाहन्छ कि होइन यो।
Thank you. एकदम। अस्ति मैले मङ्पुमा भन्दै थिएँ, तिमीले एउटा स्मरण दिलाइहाल्यौ, एउटा किताब के अरे एउटा ग्रुपको अवधारणा के भन्ने ग्रुप रहेछ, त्यसले मणिकुमार छेत्री को कोहरूलाई सम्मान गरेको थियो र मलाई पनि गेस्ट बोलाएको थियो। त्यही विषयमा मैले एउटा के भने भने नि, मान्छे मर्दा के नोक्सान हुन्छ? अब ठुलो ठुलो लेखकहरूले आफ्नो विचारहरू सब लेखेर गइहालेको छ, त्यही पढ्दा भयो नि है।
हजुर
तर त्यो किताबमा त्यो मान्छे बाँच्दाको समयको अनुभव चाहिँ हुँदैन। त्यो व्यक्ति जिउँदो हुँदा जे अनुभव दिन्थ्यो त्यसले अहिलेको परिस्थितिमा त्यो समस्यालाई जसरी हेर्थ्यो र जे भन्थ्यो त्यो भन्ने मान्छे चाहिँ रहँदैन।
रहँदैन,
त सबभन्दा ठुलो लस चाहिँ त्यो मान्छे मर्दा उसको अनुभव पनि मर्छ, त्यो चाहिँ हो सबभन्दा ठुलो लस।
अनुभव पनि मर्छ, त्यही त, त्यो ठुलो कुरा। ल
त्यसलाई जतिसम्म सकिन्छ शब्दमा जम्मा गर्ने हो, छुटेर गयो अर्को पिँढीले उठाउँछ त्यो।
सकिन्छ। हजुर हजुर। त्यस होइन, हामी यहाँ आउनु कारण त यही हो कि तपाईँको अनुभव चाहिँ होइन धेरै मान्छेले होइन बुझोस् हेरोस्, किनकि मान्छे धेरै अनौलतामा पनि छ होइन, के गरौँ कसो गरौँ। त तपाईँको जुन एक्सपिरियन्स तपाईँले जुन प्रकारले भन्नुभयो अनुसूचित जातिदेखिको लिएर तपाईँले होइन कोइरीको विषय लिएर र जुन पहाडमा परेको शिक्षा विभागले तपाईँले भन्नुभयो, त्यो मेबी अब जनता र पोलिटिकल पार्टीले पनि हेऱ्यो भने त्यसलाई केही होइन युजफुल हुन्छ कि भनेर त्यही अनुभव त हामीले साझा गर्नलाई त आएको आज है।
ठिक ठिक, ल thank you, thank you Swaraj.
ल हुन्छ हुन्छ हुन्छ, हवस् त, धेरै धन्यवाद समय दिनुभयो। ल हुन्छ।